नमस्कार, म याजबी खत्री। अवस्था फेरिएन हजुर, अवस्था फेरिएन हजुर। प्रत्येक वर्ष पात्रो फेरिए, पात्रो अघि नै सरकार फेरिए, एकपल्ट होइन बारम्बार फेरिए। पालै पालो सबै मन्त्री बने, बारम्बार उही प्रधानमन्त्री बन्यो। व्यवस्था मजाले फेरियो हजुर। अह, अवस्था फेरिएन हजुर। अह, अवस्था फेरिएन हजुर। तुइनमा झुन्डिनेको हाल उही छ, तुइनमा झुन्डिनेको हाल उही छ, विकासको कछुवा चाल उही छ, भ्रष्टाचारको ताल उही छ। हरेक सभामा नयाँ देश बन्छ यहाँ, हरेक सभामा नयाँ देश बन्छ यहाँ। देश लुट्नेले देश बनाउँछु भन्छ यहाँ। यही पाराले पुराना जनता परदेशीय देश कसरी बन्छ? यही पाराले जनता परदेशीय देश कसरी बन्छ? जमाना फेरियो, प्रविधि फेरियो, देश र जनताको अवस्था फेरिएन हजुर। जमाना फेरियो, प्रविधि फेरियो, देश र जनताको अवस्था फेरिएन हजुर। चार पाँच पटक सत्ता हत्याउने अझै सत्तामै छ। हेर्नुहोस् त, चार पाँच पटक सत्ता हत्याउने अझै सत्तामै छ। नेता कार्यकर्ताको खुसी कमिसन र भत्तामै छ। अझै एक हुल तिनको पछि बेसरी कुदेका छन्। तिनै हुलले देश र जनता मजाले लुटेका छन्। निर्दोष मान्छेहरू देशद्रोही बन्छन्। भ्रष्ट अपराधी भटाभट छुटेका छन्। जनताको आशा टुटेका छन्। देश बनाउने नाममा लुट्नेको पुस्ता फेरियो हजुर। देश बनाउने नाममा लुट्नेहरूको पुस्ता फेरियो हजुर। अह, देश र जनताको अवस्था फेरिएन हजुर। अह, देश र जनताको अवस्था फेरिएन हजुर। देशको हालत हेर त, देशको हालत हेर त। बेरोजगारी भयावह छ, व्यापार सुस्त छ, उद्योग बेचेका छन्, हुन्जेल देश खाएका छन्, सकिएपछि नपुगेर विदेशबाट मागेर घिचेका छन्, जनतालाई करले बेसरी थिचेका छन्, देश खुलेआम लुटेका छन्, देश बेचेर नपुगेर युवा बेचेका छन्, सत्ताको जुवा खेलेका छन्, कोही राम्रो गर्ने आए सकेसम्म पेलेका छन्। संसार हेर अनि मेरो देश हेर त, संसार हेर अनि मेरो देश हेर त। सबै बदलियो, देशको अवस्था बदलिएन हजुर। सबै फेरियो, मेरो देशको अवस्था फेरिएन हजुर। हो, देशको अवस्था फेरिएन। हामीले धेरै कुराहरू बदल्न प्रयास गर्यौँ। लामो समय हामीले कोसिस गरिरह्यौँ, केही बदलिन्छ कि भनेर आशा पनि गरिरह्यौँ। तर आखिर हाम्रो हातमा लागेको परिवर्तन भनेको जनताको लागि निराशा, जनताहरू देशबाट पलायन हुनु, विकासमा सुस्तता, भ्रष्टाचार हो, चरम लापरवाही जस्ता कुराहरू मात्र देखिए। त्यसैले मैले यो कविता तपाईँलाई पस्किएको छु, अवस्था फेरिएन हजुर। कस्तो लाग्यो पुरै कविता हेरेर कमेन्ट गर्न नभुल्नुहोस् है त। धन्यवाद।